हेलो गाइस, नमस्ते। स्वागत छ फेरि पनि, स्वागत छ तपाईँहरूलाई कल्पना बस्नेत गुरुङ च्यानलमा। अनि म कल्पना बस्नेत गुरुङ भइहालेँ र मेरो बुढा
भीम गुरुङ।
अनि हामी दुईजना चाहिँ आज चाहिँ हामी एकदम धमाका साथमा मुकबाङ भिडियो होइन, अनि ढेँडो र के भन्छ भेडाको मासु है। भेडा चाहिँ हाम्रो पहाडदेखि माइती गाउँदेखि ल्याइनु भएको रहेछ यहाँ माथि दिदीहरूले, अनि काट्नु भएको रहेछ। अनि त्यही भएर हामीले चाहिँ ढेँडोसँग खाउँ न भेडाको मासु भनेर चाहिँ हामीले चाहिँ ढेँडो बनाएर अनि भेडाको मासु पकाएर तात्तातै लिएर आएको छौँ। अनि कति पनि ढिलो नगरी तपाईँहरूको माझमा हामी खाने तयार छौँ, होइन त?
किनभने ढेँडो अलिक सेलायो भने फेरि मिठो हुँदैन।
त्यही भएर हामी चाहिँ अब तात्तातै छिटो छिटो खाइहाल्छौँ है।
सुरु गरौँ नि त।
खोर्सानी।
खोर्सानी हाल्ने।
अनि हामीले चाहिँ एकदम सिम्पल तरिकाले है, अरू केही बनाएन, ढेँडो।
यो चाहिँ आँटाको ढेँडो।
चट्ट।
चट्ट पहिलो।
पहिलोचोटि होइन, पहिलो रास।
हामीले भेडासँग ढेँडो खाएर भिडियो त पहिलो भिडियो होला होइन, भेडाको मासुमा।
भेडाको मासुमा चाहिँ।
हाम्रो पहिले पनि यस्तो ढेँडोको खाएको थियो, अलिक मिठो मन पराइदिनु भएको थियो है। अब आशा छ यो पनि मन पराइदिनुहुन्छ होला भनेर।
यस्तो हो नि त, फेरि हामीलाई ढेँडो पनि मनपर्छ नि त एकदमै।
साँच्चै भन्नाले हामी मासु मात्रै ढेँडै खान प्रिफर गर्छौँ। अब अलिक सम्भव छैन नि त जतिखेर पनि भेडा खाइरहनुलाई। घरि नानीले साथ दिँदैन, घरि केले दिँदैन।
बलियो छ। सब्जी गर्नु पर्दो रहेछ जस्तो भयो।
धेरै बोसो बोसो तिमीले।
खानु न। यता खानु न, कि तपाईँलाई मैले बोसो हाल्नु कि कता कता साट्ने?
अब उयो रहेछ, बलियो रहेछ, मोसो मोसो पनि।
एकचोटि खाऊँ, एकचोटि। खुर्सानी कडक।
यो चाहिँ एकदम भेडाको मासु। अब पहाडमा उनीहरूको भेडा नर्मलै भएन, तर अब मधेसमा भेडा भनेको फेरि चिज हो है। हामी पहाडमा पनि भेडाको मासुसँग यसरी खाएको भिडियो देखाउनेछौँ है। सकेसम्म कोसिस गर्छौँ।
देखाउने?
भेडाको मासु को कतिजनालाई मनपर्छ, कमेन्ट गर्न नबिर्सिनु होला। भेडाको मासु मनपर्छ।
कमेन्ट गर्नु र गरेको किन कन्जुसै हो।
कमेन्ट के अरे, भेडा मनपर्छ भने चाहिँ कमेन्ट गरिदिनु नबिर्सिनु। धेरै टाइमपछि फेरि भेडा खाएको कि।
बोसो खाएर कि के भएर अमिलो भयो जस्तो लाग्छ।
बोसो धेरै खाएर होला।
भेडाको मासु, सुँगुरको मासु हो।
बलियो भेडा रहेछ। बोसो राम्रो थियो। तर यो त भेडा नि पहाडमा हामी त्यहाँ चौकीमा बस्दाखेरि भेडाको मासु छ भनेर कहिले भन्दैन नि।
काटिराख्दैन नि त।
अरू नि घुम्ने मान्छेहरू धेरै आएको थियो क्या। कारमा हो, कारमा आएको थियो।
प्रायः मान्छे दसैँ तिहारको छुट्टी हुन्छ नि त, त्यति बेला हुन्छ।
हामी छुट्टीमा हो। त्यति त हुँदैन।
अनि खाइ पनि सक्यौँ। अन्तिम अन्तिम छौँ।
र ढेँडोको मासु, के अरे, भेडाको मासुमा ढेँडो त एकदम
टेस्टी भयो।
यो फेरि हामीले मासुहरूमा योमा सिम्पल छ क्या, खासै त्यस्तो मरमसला उयो यताउता गरेको नि होइन, एकदम सिम्पल छ होइन।
यस्तै हो नि त खाना।
सिम्पल खानामा हो भन्दा एकदम। अब हामी भइसक्यो। यति भन्दा अब हामी तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। अब के कस्तो भयो, होइन? Don't forget to like, share and subscribe. अनि हामी बाई बाई हुन चाहन्छौँ। Bye bye.